नमस्कार, म टेकनारायण भट्टराई। मेयर बालेन शाहले प्राप्त उपलब्धि नै गुमाउँदै गएका हुन्। बालेनका जोदाहा नगर सिपाही प्रमुख राजु पाण्डे निर्मम निलम्बनमा परे। बालेन चुइक्क बोलेनन्, किन? नबोल्दा पनि हुने मामलामा सनसनीपूर्ण स्टाटस फुराउने बालेन बोल्नै पर्ने नगर प्रहरी प्रमुखको निलम्बनमा चाहिँ किन मौन रहेका? यावत पाटापक्ष महानगरमा पछिल्लो समय विकसित छन्, जसले देखाउँछ केन्द्र सत्ता र दलीय तन्त्र हाबी हुँदै गएको र स्वतन्त्र मेयरको घेरा साँघुरो अनि निरीह हालतमा पुगेको। बालेनले अब कसरी कमब्याक गर्लान् यसबारे हामी आज अलि पछि विस्तार लगाउँला। दर्शक, काङ्ग्रेस सभापति एवं आलो पालोका भावी प्रधानमन्त्री शेरबहादुर देउवाको कथन आयो, नेपाल मुलुक कस्तो भो हँ, मान्छे बाहेक यो देशबाट अरू केही निर्यात गर्नै नसकिने गाँठे। बाहिर देशबाट नेपालमा हर चिजको आयात बढेको बढै छ, तर यताबाट मान्छेको मात्रै विदेश निर्यात भइराखेको छ। देउवा उत्रनुभयो बडा गम्भीर हो। 5 पटक देशको प्रधानमन्त्री भई टोपलेका र छैठौँ खेपको पालो पक्का गरिबसेका देशकै ठुलो दल काङ्ग्रेसका सभापतिले आफ्नै नालायकीको अलिअलि दुर्गन्ध फेला पार्नु भएछ। दर्शकवृन्द, देउवा पुत्रको उजुरीमा पत्रकारलाई पक्राउ पुर्जीको अर्को मामला यसै बीचमा झनै सनसनीपूर्ण बनेर आएको छ। पहिले सुनौ सत्ताका अथक प्यासी देउवाको यो आयात निर्यात उपरको कथन।
सबै कुरा निर्यात हाम्रो केही पनि छैन। हेर्नुहोस्, अब भन्दाखेरि मान्छे निर्यातै छैन यहाँ, जस्तो भइसक्यो। आयात हामीले के गरेकै छैन, त्यस्तो किसिमको अवस्था छ। त्यसै कारण चाहिँ नि आयातमा भर पर्नु कुरा पर्ने कुरा छ, त्यस्तो किसिमको अवस्था छ।
देउवा कालखण्डमै अक्खा विकसित भएको छ आयात निर्यातको यो असन्तुलन। दर्शकवृन्द, 36 वर्ष त पुगेछ यो देशमा शेरबहादुर देउवाको शासकीय ढलिमली आरम्भ भएको 36 वर्ष, चान्चुन 4 दशक, 5 पटक त देशकै कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री देउवा, आगौँ साले प्रधानमन्त्री जुगाड पनि देउवाका नाममा रचिसकिएको छ। छैठौँ खेप तय छ पालोमा आलो पालोमा, सातौँ पटक पनि दाउ लाग्न सक्ने ज्योतिषीय आकलन चर्चित नै छ। नेपाल देशको सर्वाधिक सत्ता मोही रहेका देउवाले जवाफदेहिता आफैमा खोज्ने हो या ओठे आश्चर्य यो प्रकार उतार्ने हो? सत्ता मोही देउवाको आँसु गोही हालत उत्रनु मात्रै पनि अलि अनौठो नै मानौ, कम्तीमा स्वीकार्य त देखियो कि यो देशबाट नागरिक मात्रै निर्यात हुने स्थिति बन्यो। शेरबहादुर पुत्र जयवीरको उजुरीमा पत्रकार दिलभूषण पाठकलाई पक्राउ पुर्जी जारी भएपछि मिडियाको विश्वसनीयता र राजनीतिक घरानाको शक्ति एवं सत्ता तुजुक उपर पनि अहिले बहस चर्किएको छ। विशाल पार्टी फाँट नेपाली काङ्ग्रेस र सिङ्गो देशको दायित्व एवं जवाफदेहिता वहन गर्नुपर्ने राजनीतिक दलका प्रमुख अनि त्यो राजनीतिक घरानाले निजी दायित्व वहन र जवाफदेहिता पुष्टि गर्नुपर्ने सरल र सहज उपाय छाडेर अनि सञ्चार विधान समेत नाघेर शक्ति र सत्ता तुजुक बजारेको कम्तीमा लोकतान्त्रिक पार्टी दाबी गर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाका लागि शोभनीय भएन भन्ने नै प्रतिक्रिया ज्यादा पैदा भएको छ। देउवा पुत्रको आर्जन र उनको जीवनशैली उपर निकै खबरहरू बनेका छन्। कैफियत नभइकन राजनीतिक प्रतिशोधकै कारण बर्गेल्ती समाचार हेडलाइनहरू आउँथे यदि भने प्रधानमन्त्री पत्नी राधिका शाक्य उपर पनि आउनुपर्ने, तर देउवा पत्नी आर्जुका अनि पुत्र जयवीरका नेगेटिभ हेडलाइन्सहरू बारम्बार किन बन्छन्? नेता पुत्र त अरू पनि छन्, अरूका किन बन्दैनन्? हावा नचली पात हल्लिँदैन। सफाई र शुद्धता पुष्टि गरेर अघि बढ्ने उदात्त उपाय राजनीतिक घरानाका लागि शोभायमान हो, न कि सञ्चार विधान नै नागेर पक्राउमै उत्रिनु एकाएक। थुप्रै सञ्चार संस्थाले पत्रकार दिलभूषण पाठक पक्राउ पुर्जीको विरोधमा वक्तव्य जारी गरिरहेका छन्। काङ्ग्रेस फाँटकै सञ्चार संस्था र पत्रकारहरूले समेत पत्रकार पक्राउको हतारोमा आपत्ति जनाएका छन्। देश र जनसेवाको डङ्का पिट्ने तर निजी सम्पत्तिमा आनका तान अकुत सन्देहास्पद वृद्धि गर्दै गर्दै जाने विलासितामा मग्न रहने चरित्र राजनीतिक घरानाका लागि जवाफदेहिताको मामला त अनिवार्य बन्छ नै, त्यो मामला बनिरहेको छ देउवासहित थुप्रै नेताहरूका हकमा। हिम्मत हुनेले त उठेका यस्ता सवालमा आफ्नो शुद्धता पुष्टिको मौकाको रूपमा पो उपयोग गर्ने हो त। राजनीतिक दल, नेता, परिवारका लागि यस्ता प्रश्नहरू उठ्छन्।
र यसलाई जवाफदेहिताको मौकामा लिनुपर्ने हो। प्रथम दृष्टिमै देउवा परिवार जननजरमा उसै कैफियतग्रस्त छ जननजरमा, त्यसमाथि जवाफदेहिता छाडेर शक्ति उन्मादमा उत्रनुले त्यो परिवारलाई झनै शङ्का बढाएको छ परिवारको उप। देउवा परिवारको आर्थिक आर्जन र विलासिता उप अब झन बढी खोजीनीति र सवाल बढ्ने पक्का छ। जे चिज दबाउन खोजिन्छ सत्ता आडमा त्यो झनै चर्किन्छ। मिडिया जवाफदेही हुनु नपर्ने प्रश्न यो पनि छ मिडियाका उप पनि। तर मिडियाका कैफियत हेर्ने र नियमन गर्ने सरकारी संस्थाहरू छन्, बकाइदा तलब सुविधा सारा संयन्त्रहरू छन्, निश्चित विधि विधान छन्, क्रमागत र तहगत तौर तरिकाहरू छन् यस्ता मामलाहरूमा। प्रेस काउन्सिल त्यसैका लागि राज्य कोषबाट सञ्चालित छ, खडा छ। तर देशकै ठुलो दलका सभापति, लोकतान्त्रिक दल दाबी गर्ने काङ्ग्रेस सभापति, बारम्बार प्रधानमन्त्री भएका पात्र त्यो परिवार अनि बहालवाला परराष्ट्र मन्त्रीका पुत्र, उहाँका पुत्र जयवीर, स्वाभाविक जनअपेक्षा हुन्छ कि यस्तो परिवार, गहन दायित्व बोकेको परिवार प्रतिशोधी उत्रने होइन, झोकी झेली रवैयामा नदेखिनु पर्ने हो। तर सत्ता र शक्तिको छाया आकर्षित हुने गरी ठाडो प्रहरी प्रशासनिक डन्डा चलाउन किन एकाएक सुरुवातमै उत्रिनु परेको होला? कुनियत साधेरै ल गलत र भ्रमपूर्ण समाचार आएकै रहेछ भने पनि निश्चित तौर तरिका प्रक्रियाबाट उपचार खोज्ने ठाउँ, त्यसको विधि विधान बेग्लै हुँदाहुँदै सोझै पक्राउको बन्दोबस्तीमा उत्रिएकोमा अहिले तीव्र प्रतिक्रियाहरू पैदा भइरहेका छन्। यसै सन्दर्भमा एउटा खुद्रा प्रसङ्ग यहाँ जोडिहालौँ। यो त परिवार निजी घरानाको पुत्रको सन्दर्भ भयो, फेरि राजनीतिक पुत्रहरूको अर्को सन्दर्भ छ, पार्टी पुत्रहरूको। काङ्ग्रेसी युवा हाँगो तरुण दलको भवन बनाउन मन्त्रालयबाटै 3 करोड बजेट विनियोजन, एउटा पार्टी विशेषको युवा दस्ताको घर बनाउनलाई, महल बनाउनलाई। सत्ताधारी काङ्ग्रेसी तरुणलाई रकम मन्साउँदा अर्को सत्ताधारी एमाले युवा सङ्घका खातामा भागबन्डा गएन होला। हिसाब त सोझै लगाउन सकिन्छ। जो सत्तामा छ उसका आसपास खुलेआम या गुप्त स्तरमा दल र नेताले राज्यकोष दोहनको धन्दा चलाउँछन्, आसपासमा आफ्नो दलीय अखडाहरूका लागि राज्य दोहन। कतै प्रष्टै खुल्छन् ती दोहनका हिसाब किताबहरू, कति प्रचारमै नआइकन बजेट झ्वाम काम तमाम पारिन्छ अन्तर्यमा। काङ्ग्रेसी तरुण भवनले चर्चा पाएको मात्रै हो। यस्तै रकम यो प्रकार खाएका अनगिन्ती दलीय अड्डा संरचनाहरू यो देशमा छँदैछन्। परिवारका निजी प्रसङ्ग अनि परिवारका दलीय प्रसङ्गमा यो देशमा राज्य दोहन मचाइएको छ। अर्को प्रसङ्गमा जाउँ। एउटा भनाइ छ, प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धिको प्रयत्न गर्ने। मेयर बालेन शाहले प्राप्त उपलब्धि नै के क्रमशः गुमाउँदै गएका हुन्। थप उपलब्धिका लागि बालेन पहल र आत्मविश्वास अब धर्मराएको हो। एकल काँटे आत्ममुग्ध स्वभावले मेयर बालेन रक्षात्मक बन्दै गएका हुन्। किन उनको उछलकुद पछिल्लो समय ठन्डाराम हुँदै गयो? बालेनका जोधा नगर सिपाही प्रमुख राजु पाण्डे निर्मम निलम्बनमा परे। यो बीचमा ताजा कुरा हो यो। बालेन यस उप चुइक्क बोलेनन्। किन बोलेनन्? नबोल्दा पनि हुने मामलाहरूमा, थुप्रै मामलाहरूमा सनसनी स्टाटस फुराउने बालेन बोल्नै पर्ने नगर प्रहरी प्रमुखको निलम्बनमा चाहिँ किन मौन रहेका? त्यो दायित्व जवाफदेहितासम्म उनले यस उप निर्वाह गरेनन्। यावत पाटा पक्ष महानगरमा पछिल्लो समय विकसित छन्, जसले देखाउँछ, इसारा दिन्छ कि केन्द्र सत्ता र दलीय तन्त्र हाबी हुँदै गएको महानगरमा र स्वतन्त्र मेयरको घेरा साँगुरो अनि निरीह हालतमा खुम्चँदै गएको स्पष्ट जनाउ मिलिरहेको छ। मेयर बालेनले अब कसरी कमब्याक गर्लान् त यो स्थितिबाट? यो अहम सवाल छ। 5 वर्ष मेयर कार्यकालको चान्चुन आधा अवधि त अझै बाँकी नै छ। तेजधार मेयर भुत्ते हुन जसरी सम्भव छ नि, भुत्ते हालतबाट पुनः तेजधार तैरिन पनि त सम्भव छ। तर मेयर बालेन तेजधार कसरी बनेका थिए सुरुमा? चुनावी चहल पहलमा उनको चलाख चेष्टाले, सरासर उनको चलाख चेष्टाले उनी तेजधार पैदा भए। चुनाव जितेपछि उनले चहल पहल चट्टै चुडाइदिए र खोपीका महाराज सर गुप्तवास पसे, सबै सम्बन्धहरू कटअफ। बालेनको गुप्तवास नफापेको त यो आधा कार्यकालका परिदृश्य र परिणामहरूले देखाइरहेकै छ। अब चुनाव प्रचारकै बखत जस्तो लयमा मेयर बालेन उत्रिएछन् यदि भने उनले फेरि लय सुधार्न र तेज धार पक्रन अझै सम्भव देखिन्छ। यदि गरेनन्, खोपीमै रहे भने जोखिमहरू र उनका सम्भावनाहरू झनै कैँची लाग्ने स्थिति बन्नेछ, साँगुरिनेछन्। दर्शकवृन्द, ओली सरकारका बाह्य अवरोधहरू छाँटिँदै हट्दै गएको देखिन्छ। अर्कातर्फ बरु एमाले भित्रै ओलीका सकस बढ्न सक्ने सम्भावना भने यथावत छन्, तर बाह्य सकस भने तत्क्षणका लागि पन्छिएका देखिँदैछ। जस्तो कि राजावादी आन्दोलन स्थगन भएसँगै सत्ताधारीलाई राहत मिलेको छ। नयाँ वैकल्पिक स्वतन्त्रहरूको चहलपहल र उत्साहमा पनि मन्दी छाएको छ। बालेनकै दृष्टान्त लिगौँ, जस्तो कि अर्को रासोपा अहिले रक्षात्मक हालतमा छ, गर्ने उपाय केही छैन। मेयर बालेन निकै सङ्कुचनमा परेका छन्। माधव नेपाल भ्रष्टाचारमा डामिएर हल न चल, प्रचण्ड केही उपाय नलागेर बाँच र बचाउको मध्यमार्गी हालतमा छन्। मधेसवादी दलहरूको अस्तित्व नै लोपोन्मुख करिब छ। जोधा अभियन्ताहरू जस्तो कि दुर्गा प्रसाई चल्न चलबलाउनै नसक्ने गरी भित्रै थान्कोमा छन्। हुँदा हुँदा अब त मिडिया र पत्रकारमाथि पनि सरकारी धरपकड र धावा चर्किएको छ। यसले देखाउँछ कि दुई दलीय सत्ता जो तानाशाही हुन सक्ने अगाह गरिएको थियो, त्यो प्रकारको स्थिति जाँदै हो कि सन्देह छ। सायद सत्ताधारी अनुकूलताकै पल्ला भारी हुँदै गएको सङ्केत देखेरै होला काङ्ग्रेस महामन्त्री गगन थापाले समेत ओली सरकारको आँट अभिवृद्धि र सरकारवादी माहौलमा आफूलाई पुनः फर्काउने लय समातेका छन्। कसले? गगन थापाले। ओली सरकार सफल पार्ने दायित्वबाट, संयन्त्रबाट करिब हटिसकेका र सरकारको आलोचनामा पुरजोर उत्रिँदै आएका गगन थापाले एकाएक फेरि लय फेरेर सरकारवादी लवज र लिहाज यस प्रकार उतार्न तुलिएका छन्। यो सुनौ।
नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको अहिलेको सरकारमा हाम्रो प्राथमिकताहरूमध्ये एउटा संविधानको संशोधन हाम्रो प्राथमिकताको विषय छ। त्यसमा हामी केही दिनभित्रमा कामहरू पनि अगाडि बढाउँछौँ। त्यसपछिको अर्को महत्त्वपूर्ण विषय भनेको सुशासनको विषय हो र अर्को विषय हामीले जिम्मा लिएको विषय भनेको चाहिँ नेपालको अर्थतन्त्र जुन विगत केही वर्षदेखि अत्यन्त अप्ठ्यारोमा पर्यो, दुईटा ठुला पार्टीहरू एक ठाउँमा आइसकेपछि हामी जोखिम उठाउँछौँ। यो जोखिम उठाएर हामी अर्थतन्त्रमा देखेका समस्याहरूबाट बाहिर निकाल्छौँ भन्ने हाम्रो कमिटमेन्ट थियो। हामीले जुन कानुनमा सुधार गर्ने कुराहरू अलिकति अगाडि बढायौँ, अब हामी दोस्रो चरणको काम केही दिनमा हामी सुरु गर्छौँ। हामी अहिले काम नलाग्ने दर्जनौँ कानुनहरू हामी खारेज गर्न चाहन्छौँ।
तसमा हामी छौँ सत्ताधारी अझ मोटो तौरमा मूल राजनीतिक दल र नेतृत्वमा बिस्तारै चमक बढ्दो इतर प्रतिपक्षी वैकल्पिक स्वतन्त्र राजावादीहरूको चमक घट्दो घट्दो जो आवासहरू आइरहेका छन्, यसले सरकारलाई राहत मिलिरहेको छ। हाइलाइटमा दिन कटाउँदै आएका मेयर बालेनको चमक खस्केको छ। मेयरका असफलता अनि निरुपाय हालत दर्शाउन महानगर बैठक बस्नै नसकेको एउटै दृष्टान्त नै मुख्य अहिले हाइलाइटमा छ। मेयरले बैठक डाक्न सकिरहेका छैनन्। समन्वय कौशल मेयरको नपुग्दा, घेराबन्दी चर्कदै जाँदा मेयर बालेनले 5 महिना यता महानगरको बैठक समेत सामना गर्न सकेका छैनन्। 5-6 महिना भइसक्यो। आलोचक एवं दलीय प्रतिद्वन्द्वीको मनोबल उकासिएको अनि मेयरको दक्षता र हौसला निचोरिएको प्रश्न देखिन्छ। घुमाई फिराई दलीय रजगज हाबी हुँदै गएपछि नयाँ स्वतन्त्र धार भुत्ते भइजाने सम्भावना झन बढेको छ। मेयर बालेन बजेट तयारीमा कसिनुपर्ने यो बेलामा उदासी र उपेक्षित मनोदशामा अहिले थन्किरहेका छन्। महानगरमा दलीय बहुमतसँग एक्लै भिड्ने बालेन सामर्थ्य र हौसला अहिले गायब करिब हालतमा छ। त कहाँ गयो त्यो हौसला? महानगर बैठक भिडियो लाइभ गर्ने आरम्भिक जो तेज थियो नि त्यो क्रमशः मधुरो बन्यो। मधुरो मात्रै होइन, अहिले त भुत्तुकै निभेको हालत छ बालेनको त्यो तेज। महिनै पछि बस्नुपर्ने बैठक 5-6 महिना यता बस्नै सकेको छैन बैठक। कम्तीमा नीति तथा कार्यक्रम तर्जुमा गर्ने, वार्षिक बजेट तय गर्नका लागि यो जो चहल पहल र बैठक उठबसको यो अनिवार्य समय हो, त्यो पनि हुन सकेको छैन। महानगर कार्यपालिका बैठक राख्न मेयरलाई सुरुमा आग्रह गरियो, अलिपछि आग्रहले पुगेन, दबाब अनि अब त बाध्य नै पार्ने गरी स्थिति बनेको हो भन्दै दलीय जनप्रतिनिधि झन्झन आक्रामक बनिरहेका छन् मेयर बालेनका उप। उपमेयर सुनिता डङ्गोल मेयर विरोधी कित्तामा देखल उत्रिएपछि त झन् महानगरको माहौल सन्नाटामा छ यति बेला। मेयर बालेन खोपीबाट निस्कनुस्, मेयर बालेन बैठक डाक्नुस् भन्दै दबाब चर्को बन्दै गएको छ। नैतिक कसीमा हालसम्म बेदाग जस्तो कहलिएका मेयर बालेन उप अब त बदमासी कुशासनका कसुर समेत दागिन मुद्दा लाग्न सुरु भएको छ। 52 लाख विदेश भ्रमण खर्च अवाञ्छित र आसेपासे पोषणमा लगाएको आरोप छ मेयरमाथि। निजी सल्लाहकार सहयोगीलाई सरकारी खर्चमा विदेश सैर गराएको आरोपमा अख्तियारले नै मेयर बालेनमाथि छानबिन र कारवाही चलाएको छ। भत्ता अनेक नामका सुविधाहरूमा उसै प्रकार फजुल खर्च गरिएको र पुष्टि नहुने गरी वाञ्छनीय नहुने मामलाहरूमा पनि खर्च गरेको फेरि छुट्टै फाँट छ। फ्रान्स, ब्राजिल, भारत, बङ्गलादेश भ्रमणका क्रममा बालेन टिमले सरकारी खाताबाट गरेको खर्चमा अनियमितता दाबी गरिएको छ। विदेश भ्रमणको प्रक्रिया पनि नपुर्याएको, जस्तो कि अनुमति लिनुपर्ने प्रक्रियाहरू, आधिकारिक बैठकमा निर्णय बाँध्ने जस्ता न्यूनतम मापदण्ड नाघेको मेयर उप आरोप छ। अलि पहिले महालेखाले सार्वजनिक गरेको प्रतिवेदनमा 68 करोड बराबरको बेरुजु सहित नेपालका 6वटा महानगरमध्ये सबैभन्दा बढी बेरुजुको खराब रेकर्ड काठमाडौँ महानगरका माथामा चढेको छ बेरुजुमा। दर्शकवृन्द, दलीय कचिङ्गल अनि केन्द्र सत्ताको अर्घ्यालाई स्वतन्त्र मेयर बालेनले झेल्नु परेको जनजनमै त्यो आभास छ। तर जनसमर्थन र महानगरभित्रकै अनुकूलता जो मेयरका खातामा थियो नि, अब त त्यो पनि कमजोर बन्दै गएको छ। महानगरभित्र सर्लक्कै प्रतिकूलता छाएको छ अहिले। यद्यपि जनसमर्थनमा भने मेयर बालेन अझै पनि जब्बर नै छन्। उनका शुभेच्छुक, सहयोगी, सल्लाहकार, स्वतन्त्र जन अझै पनि आशावादी, उत्प्रेरक र आकर्षित नै छन् मेयरका तर्फ। तर मेयर बालेन नै खोपीमा रमाएर यो सारा अनुकूलताको ताकतलाई समेत अझै पनि उपेक्षा नै गरिरहेका छन्। बौरिन सक्ने स्थिति छ, तर बौरिन चाहिरहेको देखिँदैन। खोपीबाट निस्किएर चुनाव प्रचारका ताकाको जस्तो अलि फैलिएर, अलि उदात्त बनेर, खुलेर हात बढाएर मेयर बालेन सदाशयपूर्वक उत्रिँदाको स्थितिमा अझै पनि सशक्त कमब्याक गर्ने ठाउँ छ। अझ उनको चर्चा त आगाउँ चुनावमा पार्टी नै खोलेर राष्ट्रिय राजनीतिमै जब्बर उत्रिने भनिकन पनि चर्चा चलिराखेकै छ। मेयर बालेनमाथि अर्को बदनामी फेरि यही बीचमा थपिएको छ। बालेन रोजाइमा परेका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार अख्तियार दुरुपयोगको कसुरमा फेरि उनी पनि आरोपित छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा उनी विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको छ। बालेनका अलि प्रिय कहलिएका पात्र। सामाखुसी करिडोर अन्तर्गतको ढल निर्माण कार्यको ठेक्कामा अनियमितता गरिएको आरोप उनीमाथि छ। यदि प्रदीप परियारमाथिको भ्रष्टाचार मुद्दा प्रमाणित भयो भने उनीमाथि मेयर बालेनको लगावका बारेमा पनि त्यो लहरो तान्दा पहरो थर्किने प्रकारले यसलाई तन्काउन सकिन्छ। यो कतै बालेनमाथि निशाना भन्छ नि, कहीँ पे निगाह कहीँ पे निशाना भने जस्तो यो बालेनका माथिकै निशाना बन्न सक्ने सम्मको चर्चा छ। मेयर बालेनले भ्रष्ट बताएर निलम्बन गरेका कर्मचारी प्रमुख सरोज गुरागाई केन्द्र सत्ताको जोडबलमा घचेट्याइमा अहिले बालेनकै महानगरमा रजगजमा अथवा अस्तित्वमा फर्किएका छन्। बालेनले रुचाइएकालाई अख्तियार लागेको छ। स्थिति हेर्नुहोस् है, बडा उल्टो छ। बालेनले क्लिन चिट दिएका, बालेनसँग ट्युनिङ मिलेमतो अलि घना भएका प्रदीप परियारमाथि अख्तियारको डन्डा बर्सेको छ। केन्द्र सत्ताको रोजाइवाला पात्र निष्फिक्री ढलिमलीमा, बालेन रोजाइका पात्र अड्डा अदालती तारेखमा। केन्द्र भर्सेस स्थानीय सत्ता लीला यो बडो सन्देहास्पद अलि अचम्मको लाग्दैछ र जननजरमा त स्वाभाविक परेको छ कि बालेनलाई थप घेराबन्दी रचिँदैछ। तर बालेन आफ्नै कारण, आफ्नै मनोगत स्थितिका कारणले पनि यो चङ्गुलमा पर्दै गएका अर्को पनि भाष्य छ। अरू चर्चा थपौँला, बेला भएको छ विश्रामको। पुनः स्वागत छ। एमालेबाट परित्यक्त नेता भीम रावलको अगाह छ, आकलन छ कि यही पाराको सत्ता सञ्चालन र मैमत्त सत्ता रवैयाले दलहरूको मिसन 84 होइन, पतन 84 हुनेवाला छ ठुला दलहरूको। पहिले सुनौ भीम रावलको पतन 84 वाला यो कथन।
मिसन 84 होइन, पतन 84 हुन्छ यस्तो गर्यो भने निश्चित छ यो। अरू जुन राजनीतिक दल छन्, नेपाली काङ्ग्रेस लगायतका यी पार्टीहरूका जुन गतिविधि छन् नि, यी पार्टीहरूले पनि कुनै सिद्धान्त अवलम्बन त गरेको छैन। नेपाली काङ्ग्रेस र एमालेको कुन सिद्धान्त मिल्छ त? यो दुईटा पार्टी मिलेर अनि त्यसमा महन्त ठाकुरदेखि लिएर सीके राउतलाई राखेर कुन गन्तव्यमा पुर्याउँछन् तिनीहरूले देशलाई? अब यो मिसन 84 भन्ने ठुल्ठुलो आवाज दिनेहरूको लागि त्यो पतन 84मा परिणत हुन्छ।
भीम रावलले दुई दलीय सत्ता रजगजले यी दलहरूको पतन चौरासीको जुन आकलन गरिरहेका छन्, तर पछिल्लो दिनका परिदृश्यले फेरि सरकारको सत्ताधारी दलहरूको मनोबल बढेको देखाउँछ। काङ्ग्रेसी आडको ओली सत्तामा पछिल्ला दिन अलि बढी आत्मविश्वास बढेको महसुस छ। राजावादी आन्दोलन र अन्य खुद्रा चुनौतीहरू बिस्तारै मत्थर हुँदै गएसँगै सत्ताको टाउको दुखाइ अलिक घटेर गएको छ। अघि हामीले जोड्यौँ, गगन थापा समेत फेरि सत्तावादी बनेर उत्रिन थालेको स्थिति छ। त्यसले दर्शाउँछ कि सत्ताको आत्मविश्वास बढेको छ। ओली देउवा भेटरान खोपडीले रवि लामिछानेदेखि बालेन शाह हुँदै माधव नेपाल प्रचण्डसम्मलाई ठेगान लगाइदिने लय पक्रिरहेको छ, देखिएकै छ। भ्रष्टाचारका पुराना फाइल पल्टाउनेदेखि नवविकसित कैफियतहरू जे जे आउँछन् त्यसलाई केलाएर मुद्दा मामिला ठोकिदिनेसम्मका सबै खाले अस्त्रहरू यो दौरानमा चलाइएका छन्। मिडियाहरूमाथि पनि अलिक जब्बर प्रकारको निगरानी नियमन मुद्दा मामिला चलिरहेको स्थिति छ। संसदीय उल्झनको पछिल्लो जटिलतालाई समेत चलाखीपूर्वक पार लगाउने गरी ओली देउवा प्रस्तुत भएका छन्। आफ्ना खाताका कैफियत काण्डहरूको त फेरि मिलीभगतमा बन्दोबस्त गर्ने नै जोडबल छ, जस्तो कि गृहमन्त्री रमेश लेखकको राजीनामादेखि सत्ता समीकरणमै हलचल ल्याउने सम्मका जो बजार हल्ला सतहमा थिए ती अहिले मत्थर हुँदै गएका छन् र प्रतिपक्षी कित्ता बिस्तारै नर्मी भावमा देखिन थालेका छन्। नर्मी भाव। संसदको जटिलता सुल्झाउन माओवादी केन्द्र र नेकपा यस लगभग सहमत भइसकेको स्थिति छ। यत्रो दिनको उपद्रो रणाको बिना उपलब्धि बिना ढेउवाके राफसाफ हुने स्थिति। रासोपा आफै समस्याग्रस्त छ, फेस सेभिङको बाटो खोजिरहेको छ यो गृहमन्त्रीकै मामलामा संसदीय जो अहिले उल्झन छ त्यसका उपरमा रासोपाको समेत। काङ्ग्रेस एमाले ढलिमलीमा बाधक बन्न खोजेका चुनौतीहरू पार लगाइसकेपछि अब योजना अनुरूप नै तय मुताबिक दुई दलीय ढुक्काको शासन चलाउने भन्दै सत्ताधारी कित्ता उत्साहित बनेको छ। त्यसमाथि राजावादीको जो पछिल्लो उभार थियो त्यसमा ठण्डाराम भइसकेपछि त अहिले हाई सन्चै छ। प्रतिनिधि सत्ता आवाज यो सुनौ अनि विश्लेषण गरौँला।
सानोतिनो कुराबाट चाहिँ उठाएर चाहिँ तपाईँको अप्ठ्यारो पार्ने कुराले राजनीति अगाडि बढ्दैन भन्ने कुरा पनि यहाँ सबैले बुझ्नुपर्छ। गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। अब बढीमा चाहिँ संसदीय छानबिन समिति कसरी बनाउने, के बनाउने भन्ने कुरामा छलफल भइरहेको छ। म्यान्डेट के हो भने मन्त्रीले त्यो सबै उठिरहेका प्रश्नहरूको विषयमा चाहिँ संसदबाट आफ्नो चाहिँ धारणा राख्ने, सरकारको धारणा राख्ने।
अहिले चर्चा चलिरहेको छ गृहमन्त्री रमेश लेखकलाई नो इस्यु, पाठकलाई इस्यु, यो प्रकार पत्रकार पाठकको कुरा। जे होस्, राजावादी नयाँ दल प्रतिपक्षी कित्तातर्फका यावत बाहिरी उल्झनहरू सुल्झँदै सुल्झँदै गए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेमा बढ्दो सक्रियताले भने एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओली पार्टी सकसबाट भने मुक्त देखिदिएका छैनन्। मुक्ति त्यहाँ मिल्न मुस्किल छ। जब्बर बनिरहेको छ एमाले पार्टीभित्रको आन्तरिक जो गुटबन्दी छ। अझै 20 वर्ष निर्विकल्प एमाले नेतृत्व हाँक्ने ओली मनसुवामा विद्या भण्डारीले जबरजस्त धक्का दिने देखिँदैछ। भण्डारीको पछिल्लो सक्रियता र वक्तव्यबाजीहरूले आगौँ महाधिवेशनमा एमाले नेतृत्वमा आफूलाई विद्यादेवी भण्डारीले अघि सार्ने मुड जबरजस्त बनाएको भ्यौ मिलिरहेको छ। विगतमा अप्रत्यक्ष रूपमा खास गरी गुटगत कार्यकर्ता पङ्क्तिका बीचमा छेडिँदै आएको मनमुटाव अथवा विमत सवाल जवाफ यो पटक प्रत्यक्ष रूपमा ओली विद्याकै स्तरमा अहिले चुलिएको छ। ताजा चीन भ्रमण सकेर नेपाल फर्किएकी विद्यादेवी भण्डारीको सक्रियता चर्को बन्दै गइरहेको स्थिति छ। ओली कित्तामा जब्बर देखिएका नेताहरू भण्डारीको स्वागतमा हार्दिकताका साथ लामबद्ध भएर उभिएको देख्दा एमाले भित्र ओली क्याम्पमा बिस्तारै ठुलै पहिरो खस्न सक्ने पूर्वानुमान लगाउन सकिन्छ। ओलीका जब्बर पक्षधर नेताहरू पनि अहिले विद्या कित्तामा खडा भइरहेका छन्। पूर्वी भूगोल पुगेर जिल्ला भ्रमण र कार्यकर्ता भेटघाट मार्फत राजनीतिक पुनरागमनको सन्देश दिइरहेकी विद्या भण्डारीले ओलीलाई मौखिक काउन्टर दिएपछि पछिल्ला दिन मामला अझ गम्भीर गम्भीर बन्दै गइरहेको छ। ओलीकै गृह जिल्ला झापा पुगेर नेता कार्यकर्ताहरूको उल्लेख्य आकर्षण बटुलेकी विद्या भण्डारी प्रति लक्षित गर्दै महाधिवेशन मिति नआउँदै कसैलाई अध्यक्ष घोषणा गर्दै हिँड्ने गतिविधिलाई निस्तेज पार्न एमाले अध्यक्ष प्रधानमन्त्री ओलीले कार्यकर्ता पङ्क्ति सामु उर्दी नै जारी गरेको स्थितिबाट मनोदशा झल्कन्छ कि एमालेमा मामला अलि पेचिलो बन्दै गइरहेको छ। केपी शर्मा ओलीलाई सुन्नु।
अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष, अहिले महाधिवेशन घोषणै भएको छैन। यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ।
दर्शकवृन्द, यो प्रकार बाहिरी उल्झनहरू सुल्झिँदै सुल्झिँदै गए पनि एमाले भित्रका उल्झनहरू चाहिँ बढ्दै गएका स्थिति देखिन्छ। अहिले सत्ताधारी दुई दलको मिलेमतो फेरि पूर्ववत आरम्भकाल जस्तै गरी अलि मुलायम बन्दै गएको स्थिति देखिन्छ एकातर्फ, तर पार्टीभित्रै भने ओलीका लागि प्रतिकूलताहरू बढ्दै गएका आभासहरू मिलिरहेको छ। यो प्रकार ओलीको वक्तव्य जो आफ्ना प्रति लक्षित आयो विद्यादेवी भण्डारीबाट काउन्टरमा एमालेमा सक्रियता बढाउन कुनै नेता वा कमिटी कसैको अनुमति मैले लिइरहनु पर्दैन भन्दै एमालेमा आफ्नो विरासतको, आफ्नो लगावको, संलग्नताको त्यो पुरानो रेकर्ड बैखाता विद्यादेवी भण्डारीले पनि खुलाएकी छन्, आफ्नो बैखाता हेर्न। यो प्रकार ओली अभिव्यक्ति र व्यवहारप्रति अब चुप नबस्ने, मुखर भएर प्रस्तुत हुने सङ्केत विद्यादेवी भण्डारीबाट आइरहेको छ। यो पनि सुनौँ।
मैले पनि समाजसँग त साक्षात्कार त गर्दै गर्नु पर्यो, भेटघाट गर्दै गर्नु पर्यो। के छ जनताको विचार, आकाङ्क्षाहरू, नयाँ पुस्ता के चाहन्छन्, देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटीहरू र नेताहरूसँग मैले अनुमति लिइरहनु पर्दैन। अब सङ्गठित सदस्य लिनुभन्दा अगाडिदेखि नै म पार्टीमा काम गरेको, अब चिनजान ठुलै छ।
दर्शकवृन्द, एमालेमा ओली भर्सेस विद्या भण्डारीको कित्ताकाट बढ्दै गएको अर्को जनाउ यो बिचमा झोले अभियानले पनि प्रष्ट पारिदियो। दुधका दुध पानीका पानी। विद्या भण्डारी फाँटका कित्ताका जो यसअगाडि ओलीका धुरन्धर बचावमा बोल्थे, ओली अभियानमा इसारा मिल्दा बित्तिकै हाँक हालिहाल्थे, उनीहरू यो बिचमा मौन रहे। त्यसले पनि जनायो कि विद्या भण्डारीको पल्ला भारी छ, हुँदै गएको छ। 2 हप्तादेखि सत्ता र प्रतिपक्षी लडाइँमा मिचिएको संसदमा आज पनि खैलाबैला चल्यो नै। संसदको अहिले बैठक डाकिने, बैठक बस्न नसक्ने स्थिति त चलिरहेकै छ। अर्को प्रसङ्ग, गतिरोधलाई संसदको जो छ त्यसलाई अन्त्य गर्न भन्दै हर दिन जसो चलाइएका बहुपक्षीय कचहरीहरूले, बैठकहरूले ठोस निष्कर्ष निकाल्न सकिरहेका छैनन्। सभामुखका पहल कदमी, शीर्ष नेताहरूका पहल कदमीहरू कामयाब बनिरहेका छैनन्। भिजिट भिसा प्रकरणमा संलग्नताको बात लागेका गृहमन्त्री रमेश लेखकको अनिवार्य राजीनामाबाट ब्याक भएर उच्चस्तरीय छानबिन समिति गठनको मागमा प्रतिपक्षी बेन्च जब्बर त्यो अडानमा चाहिँ यथावत छ। सत्ता आडम्बर भने त्यसमा गलिरहेको छैन, सत्ताले मानिरहेको छैन, न राजीनामा न छानबिन समिति प्रकार सत्ता पक्ष उर्लिएको छ, उत्रिएको छ। आवश्यक परे भोलि भोलि छानबिन गर्दै जाउँला नि, अहिले नै के हतारो प्रकारको सत्ताधारी प्रस्ताव आएपछि मिलनतर्फ अग्रसर संसदको माहौल अहिले फेरि झन् भाँडिएको छ। काङ्ग्रेसले केही दिन अघि ल्याएको उधारो छानबिनको प्रस्तावमा लचक बनेको भनिएको माओवादी र नेकपा यस पनि छानबिनको सुनिश्चितता नबन्ने स्थितिमा रासोपाको 5 बुँदे प्रस्ताव त्यसमा आइसकेपछि अहिले नेकपा यस र माओवादी पनि त्यसमै होमा हो मिलाउने गरी प्रस्तुत भएका छन्। तर रासोपालाई चाहिँ भर भने पटक्कै छैन, किनकि रासोपा गृहमन्त्रीको राजीनामा जब्बर उत्रिएको छ, उसलाई लिनु छ रवि लामिछानेका उपरको बदला, जसो जुन प्रकार रवि लामिछाने पनि गृहमन्त्रीमै थिए त्यो प्रकार कसरी सिकन्जा कसियो त्यही सम्झिरहेको छ रासोपाले। तर नेकपा यस र माओवादी भने त्यो लयमा त्यति छैनन्। अलिकति सुनौ प्रतिपक्षी सांसदहरू के भन्छन् यो मामलामा।
सरकार भने जति अझै लचक भएको छैन। भोलिसम्म हाम्रो आशा के भने सरकार अलि जिम्मेवार, अलि लचकतापूर्वक प्रस्तुत हुन्छ भन्ने हाम्रो विश्वास छ। हामी धेरै नरम भएका छौँ, सरकार गरम छ। सरकार अलि नरम हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ। प्रतिपक्ष नरम छ, त्यत्रो चाहिँ ऱ्याकेट भएको छ, दुनियाँलाई थाहा छ, जनताको विषय हो, अहिले प्रतिपक्षको होइन।
प्रतिपक्षी बुझाइ यो प्रकार छ। झन्डै 2/3 बहुमतको हामी सत्ताधारी पर्यौँ, नाथे अल्पमतका प्रतिपक्षीलाई पेलेरै तह लगाइन्छ वाला रवैयामा सत्ता पक्ष उत्रिएको छ। छानबिन समिति पनि बन्दैन, संसद पनि अब अड्किँदैन। प्रतिपक्षीको सहमति होस् या विमति, आज भोलिमा संसद त जसरी पनि पेलेरै पनि चलाइन्छ प्रकारको मनोदशा देखिन्छ। सत्तापक्षीय अन्दाज अहिले यस प्रकार विकसित हुँदै गएको छ कि अब संसदलाई कसै गरी खुलाउने, छानबिन गरिन्छ, मन्त्रीकै संलग्नता वा दोष देखिए कारवाहीको प्रक्रियामा पनि गइन्छ भन्न समेत सत्तापक्ष पछिल्ला दिन तयार छैनन्। जुन सुरुमा सुनिन्थ्यो बहुमतको बलमा मैमत्त रवैयामा प्रस्तुत भइरहेको आभास प्रतिपक्षीहरूले झन्झन गरेका छन् र आफ्ना तर्फको बार्गेनिङ पनि प्रतिपक्षीहरूले चर्काएका छन्। त्यसैले संसदको यो मामला अलि सुल्झिने भन्दा बल्झिने स्थितितर्फै अग्रसर छ। गृहमन्त्री बचाउका खातिर माओ पार्टी काङ्ग्रेसभन्दा सत्ता नेतृत्वकर्ता एमाले जब्बर प्रस्तुत भइरहेको छ अर्का दलको खाताका गृहमन्त्रीको बचाउमा। यो प्रकार
रासोपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्ट सहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यस कारणले संसदको बैठक पनि अलिक अपराह्न 3 बजेलाई राखिएको हो। त्यो भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन, संसद अगाडि बढ्छ।
दर्शकवृन्द, प्रतिपक्षी र सत्ताधारी सांसदहरूको अडान सुन्यौँ। बजेट छलफल र बजेटलाई पारित गर्नुपर्ने यो अहम घडीमा दलहरू स्वार्थको टकरावमा अहिले संसदलाई बन्धक बनाइरहेका छन्। भिजिट भिसाका नाममा सत्ताधारी काङ्ग्रेस एमालेदेखि प्रतिपक्षी माओवादी रासोपा नेकपा यस राप्रपासम्मका दलीय स्वार्थहरू आपसमा अहङ्कारकै तौरमा संसदमा प्रस्तुत भइरहेका छन्। एकअर्कालाई गलाउने यो अच्छा खासा मौकामा को भन्दा कम को कमको प्रकारले प्रस्तुत भइरहेका दलहरू बजेट र संसदीय मूल्य मान्यतामा कति इमान्दार प्रस्तुत भइरहेका छन्, यो त देखिएकै स्थिति छ। हवस् त, आजका लागि तय समय सकिन्छ। म बिदा हुन्छु। नमस्कार।